Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभा पुनर्स्थापना असफल, दलहरू नयाँ निर्वाचनमा जान सहमत, 1445 लडाकुहरू लिखित परीक्षामा पास, चाँडै राष्ट्रिय सहमति बन्नेमा चीनको आशा व्यक्त शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। पुनर्स्थापना असम्भव, चुनावमा जाने सहमति शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संघीयताको विषयमा सहमति हुन नसकेपछि संविधान सभा पुनर्स्थापना गरेर संविधान जारी गर्न असम्भव भएको भन्दै प्रमुख राजनीतिक दलहरूबीच संविधान सभाको नयाँ निर्वाचनमा जाने सहमति भएको छ। बुधबार सेना समायोजन कार्यालय नयाँ बानेश्वरमा भएको दलहरूको बैठकले ताजा जनादेशका लागि निर्वाचनमा जाने सहमति गरेको हो। संविधान सभा पुनर्स्थापनामा सहमति नभएपछि अब एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र संयुक्त मधेसी मोर्चाको आगामी बैठकमा चुनावी सरकार र नयाँ निर्वाचन प्रक्रियाबारे छलफल हुनेछ। संविधान सभा पुनर्स्थापनाको च्याप्टर समाप्त भयो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले भन्नुभयो, अब ताजा जनादेशमा गइन्छ। उहाँले भोलि बिहिबारदेखि निर्वाचनको प्रक्रियाका बारेमा छलफल सुरु हुने जानकारी समेत दिनुभयो। सोही पत्रिकाले विश्व आर्थिक स्वतन्त्रतामा नेपालको अवस्था केही सुधार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाबुरामकै नेतृत्वमा सरकार माओवादी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादीले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकै नेतृत्वमा चुनावी सरकार बनाउनु पर्नेमा जोड दिएको छ। माओवादी प्रवक्ता अग्नि सापकोटाले बुधबार पार्टी मुख्यालयमा सञ्चारकर्मीसँग भने, संविधानका अन्तर्वस्तुमा सहमति कायम गरी संविधान घोषणा गर्न तयार भए काङ्ग्रेस नेतृत्वमा सरकार बनाउन हामी तयार थियौँ, तर सहमति नभएपछि बाबुरामजीकै नेतृत्वमा चुनावी सरकार हुनुपर्छ, सहमति नभई सरकार मात्रै खोज्न दिइँदैन। लिखितमा 1445 पास शीर्षकको समाचारमा नागरिक लेख्छ, सेना लडाकु भर्ना छनौट प्रक्रिया अन्तर्गत बुधबार भएको लिखित परीक्षामा 1445 पास भएका छन्। परीक्षा दिएका मध्ये 15 जना फेल भएको नेपाली सेनाका प्रवक्ता रविन्द्र छेत्रीले जानकारी दिए। सैनिक कार्यालयका अनुसार पहिलो डिभिजन इलाममा 115 लडाकुले परीक्षा दिएकोमा सबै पास भए। दोस्रो डिभिजन सिन्धुलीबाट 187 पास, 13 जना फेल भए। चितवनको शक्तिखोर स्थित तेस्रो डिभिजनमा 216 मध्ये 1 जना फेल भए। चौथो डिभिजन नवलपरासीबाट 271 पास भए भने 1 जना मात्र फेल भए। पाँचौं डिभिजन रोल्पामा 198ले परीक्षा दिएकामा सबै पास भए। सुर्खेतबाट परीक्षा दिएका 245 लडाकु नै पास भएको सैनिक कार्यालयले जनाएको छ। त्यस्तै सातौं डिभिजन कैलालीबाट 214 जनाले परीक्षा दिएकामा सबै उत्तीर्ण भएका छन्। लिखित उत्तीर्ण सुबेदार भन्दा तलका 1445 लडाकुको बुधबारदेखि नै मेडिकल परीक्षण सुरु भएको र बढीमा असोज 6 गतेसम्म त्यसको नतिजा आउने एक सैनिक अधिकारीले नागरिकलाई बताए। सोही पत्रिकाले प्रमुख दलको निर्णय दोस्रो संविधान सभा चुनाव चुनौतीको चाङ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालले छिट्टै निकास पाउने चीनको अपेक्षा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, चीनले नेपालका राजनीतिक दलहरू वर्तमान सङ्कटलाई निकास दिँदै छिट्टै शान्ति र विकासको बाटोमा अघि बढ्न सफल हुने विश्वास व्यक्त गरेको छ। चिनिया कम्युनिस्ट पार्टीका पोलिटब्युरो सदस्य झाउ योङकाङले उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँगको वार्तामा सीमा सुरक्षामा नेपालको राम्रो सहयोग हुने विश्वास समेत व्यक्त गरे। चीनको सर्वोच्च शक्तिशाली परिषद पोलिटब्युरो स्थायी समितिका शीर्ष 9 सदस्य मध्येका योङकाङ केन्द्रीय राजनीतिक तथा कानुनी मामला आयोगका समेत सचिव हुन्। गत वर्ष भदौमा राष्ट्रपति हुजिन्ताओका विशेष दूतका रूपमा उनले नेपाल भ्रमण गरेका थिए। एक चीन नीति मामलामा नेपालको अडानका लागि धन्यवाद दिँदै योङकाङले सीमा सुरक्षाबारे अझ राम्रो सहयोग रहने आशा समेत व्यक्त गरे। उच्च जोखिममा राजधानीका पुल शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, राजधानीमा रहेका अधिकांश पुल उच्च जोखिममा रहेको तथ्य सार्वजनिक भएको छ। सडक विभागका अनुसार राजधानीको टेकु र गोङ्गबुको विष्णुमती पुल, बल्खुको बागमती पुल, बिजुली बजार स्थित पुल, तिलगंगाको र कुपन्डोलको बागमती पुल उच्च जोखिममा रहेका छन्। पुल मर्मत सम्भारका लागि सरकारले ध्यान दिन नसक्दा पुल जीर्ण बन्दै गएका हुन्। विभागका पुल आयोजना निर्देशक कृत्यानन्द ठाकुरले राजधानीका अधिकांश पुलमा रेलिङ भाँचिएको, कंक्रिट पुरानो भएको, खोलाको बेडमा इरोजन र फन्ड एक्सपोजनको समस्या रहेको बताउनुभयो। पुल मर्मतका लागि अध्ययन भएको छ, तर बजेट नभएका कारण मर्मत गर्न सकिएको छैन, उहाँले भन्नुभयो। सोही पत्रिकाले फेरि हुने भो संविधान सभा निर्वाचन, हत्या प्रयास गर्नेको मुद्दा फिर्ता नगर्न सर्वोच्चको आदेश शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। यार्सा गुम्बा लुटपाटमा प्रहरी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, वर्दीको दुरुपयोग गरी व्यापारीलाई धम्क्याएको आरोपमा सशस्त्र प्रहरी बलका 4 प्रहरी पक्राउ परेको भोलिपल्ट यार्सा गुम्बा लुटपाटको आरोपमा नेपाल प्रहरीका 4 प्रहरी पनि थुनामा परेका छन्। एक महिलाको 400 ग्राम यार्सा गुम्बा लुटेको आरोपमा महानगरीय प्रहरी प्रभाग गौशालाका 2 हवलदार र 2 जवान थुनामा परेका छन्। पक्राउ पर्नेहरू हवलदार कृष्ण बुढोथोकी, रमेश गुरुङ तथा सिपाहीहरू बिन्दुश्वर उप्रेती छन्। अर्का सिपाहीको नाम खुल्न सकेको छैन। अन्य 2 दलालसहित महानगरीय प्रहरी परिसर काठमाडौँले उनीहरूलाई बुधबार पक्राउ गरेको हो। सोही पत्रिकाले एभरेस्ट इन्सुरेन्स आफ्नो निर्णयबाट पछाडि फर्कियो, खेतानले दिए राजीनामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.